मानवीय सेवा अभियान नेपालले चाहिँ लाउन नपाएकाहरूलाई चाहिँ कपडा वितरण गर्दै आइरहेको छ।
स्टोरमा राखिएका कपडाहरू चाहिँ अहिले हामीले यति बेला वितरण गरिरहेका छौँ। जाडोले कठ्याङ्ग्रिएर एकदमै मर्नुभयो, कोही शीतलहर भयो भन्ने थाहा पाउने बित्तिकै।
मानवीय सेवा अभियान मार्फत गीता लामिछानेजीले चाहिँ रिचार्ज गरिदिनु हुने रहेछ।
मैले 150 हालिदिनको लागि को कहाँ भनेर डाटा लिइरहने अवस्था अहिले छैन। अहिलेसम्म चाहिँ अराउन्ड 4000 रुपिज मात्रै राखेको छु। मैले चाहिँ 150देखिबाट सुरु गरेर इमिडिएटली आफन्तहरूसँग कनेक्ट गराउने उद्देश्यले चाहिँ मैले यो चाहिँ काम थालनी गरेँ हो। दुईजनालाई चाहिँ 50-50 हालिदिएको, नभए भने मैले 100 रुपियाँबाट दुई चारजनालाई अप्ठ्यारो पर्यो भन्नेलाई 500 रुपियाँ नि गरेँ।
दर्शक महानुभाव, फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। खास गरी चिनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 यति बेला विश्वका विभिन्न देशमा पुगिरहेको छ र महामारीको रूपमा फैलिरहेको छ। मैले पटक पटक भन्दै आइरहेको छु, हामीले ठुला भनेका देशहरू, सम्पन्नशाली भनेका देशहरूलाई पनि यसलाई नियन्त्रण गर्नका लागि हम्मे हम्मे परिरहेको छ। नेपाल सरकारले लकडाउन गरिरहेको छ र लकडाउन नै एउटा यस्तो दरिलो विकल्प हो कोरोना भाइरस नियन्त्रण गर्न भनेर सरकार सँगसँगै अन्तर्राष्ट्रिय रूपमा पनि यो हामीले मान्दै आएको, सुन्दै आएको कुरा हो। र खास गरी लकडाउनको बेलामा हाम्रा जसरी दिनचर्याहरू पहिला हामीले गरिरहेका हुन्थ्यौँ, जुन खालको हाम्रो बानी थियो, यो नयाँ अनुभूति गरिरहँदाखेरि हामीलाई केही असहज भइरहेको छ। यो हामी सबैले थाहा भएको हो, हामी सबैलाई महसुस भएको हो। तर यति हुँदाहुँदै पनि लकडाउनको पालना गर्न हामी सबै प्रतिबद्ध हुनुपर्छ। हामी सबैले लकडाउनको पालना गर्नुपर्छ। अत्यावश्यक सेवा बाहेक, अत्यावश्यक काम बाहेक बाहिर निस्किनु हुँदैन। हामीले पल पल सूचना यहाँहरूलाई दिएका छौँ, यहाँहरू घरभित्रै बस्नुहोस्, हामी अनुरोध गरिरहेका छौँ। यति बेला सरकारले राहतको प्याकेज घोषणा गरिरहेको छ। खानै नपाएकाहरूलाई, लकडाउनको कारणले चुलै बसेकाहरूलाई चाहिँ राहत दिनका लागि स्थानीय सरकारसँग वडा कार्यालयबाट वडा अध्यक्षको समन्वयमा चाहिँ राहत वितरणका कामहरू अगाडि बढिरहेका छन्। खान नपाएकालाई खाना दिने, राहत दिने भनिरहँदाखेरि पोखरामा एउटा यस्तो संस्था छ जसले लाउन नपाएकाहरूलाई पनि कपडाहरू उपलब्ध गराउँदै आइरहेको छ। यो लकडाउनको बेलामा मात्रै होइन, योभन्दा अगाडिदेखि नै यो अभियान सञ्चालन भइरहेको थियो र यो अभियानले अहिले पनि निरन्तरता पाइरहेको छ। भनिन्छ नि गाँस बास कबास, हामी जहाँ छौँ त्यहीँ बसिरहेका छौँ, बाँसको त्यति समस्या छैन भन्ने हामीलाई लागिरहेको छ। खान र कहिलेकाहीँ लाउन पनि अप्ठ्यारो परिरहेको हुनसक्छ। त्यस्तो अवस्थामा खास गरी मानवीय सेवा अभियान छ। मानवीय सेवा अभियान नेपालले चाहिँ लाउन नपाएकाहरूलाई चाहिँ कपडा वितरण गर्दै आइरहेको छ र खास गरी यो अभियान कसरी सञ्चालन भइरहेको छ, कस्ता व्यक्तिहरूलाई हामीले लाउने कपडाहरू उपलब्ध गराउँछौँ, ती कपडाहरू कहाँबाट ल्याइन्छ र ती व्यक्तिहरूको छनौट कसरी हुन्छ, लाउन नपाएको भनेर फोन गर्ने बित्तिकै हो या कसरी सम्पर्क गर्ने, तपाईँ हामी माझ पनि या हामीले बाटोमा हिँड्दै गर्दाखेरि या हामी घरमा बस्दै गर्दा नजिकैका कोही व्यक्तिहरू त्यस्तो समस्यामा छन् भने कसरी सम्पर्क गरिदिने भनेर हामी कुराकानी गर्छौँ। मानवीय सेवा अभियान नेपालकी अध्यक्ष हुनुहुन्छ सुषमा पौडेल, उहाँ आफैमा पनि पत्रकार हुनुहुन्छ। दिदी स्वागत छ।
हजुर, धन्यवाद भाइ।
यो अब हामीले पहिले पनि सुन्दै आएको, सम्प्रेषण गर्दै आएको कुरा हो कि कपडाहरू हामीले पहिलेदेखि चाहिँ यो व्यवस्थापन गरिरहेका छौँ। कसरी हामीले व्यवस्थापन गरिरहेका छौँ यो लकडाउनको बेलामा, त्यो कुरा भनिदिनु।
लकडाउनको बेलामा चाहिँ हामीले यो पहिला नै, यो लकडाउन हुनुभन्दा अगाडि नै यो अभियान सुरुवात गरिरहेका थियौँ र विभिन्न ठाउँबाट जहाँ तपाईँका दराजमा थन्किएर रहेका कपडाहरू हुन्छन्, हामी किनिराखेका हुन्छौँ कपडा यति बेला होइन, अनि कपडा किनेर घरमा दराजमा थन्काइरहेका हुन्छौँ। अब फेसनेबल यो ठाउँ पनि आफैमा राम्रो सहर पनि छ पोखरामा, दुई चारचोटि लगाएको कपडा नलगाउने पनि हुनुहुन्छ र त्यस्ता कपडाहरू हामीले सङ्कलन गर्छौँ। हामीसँग ठुलो टिम छ र यो टिममा साथीहरू एकदमै भोलिन्टियर रूपमा आउनुहुन्छ, अभियन्ता साथीहरू हुनुहुन्छ र सबै आएका कपडाहरू हामी चाहिँ छनौट गर्छौँ र नराम्रा कपडाहरूलाई फेरि हामी पेल्न पठाउँछौँ र त्यो पेलेको कपडाबाट पनि हामीले डसनाहरू बनाएर जसलाई आवश्यक छ उहाँसम्म पुर्याउँछौँ। र ती यो कोरोनाको सङ्क्रमण हुनुभन्दा अगाडि नै सङ्कलन गरिएर स्टोरमा राखिएका कपडाहरू चाहिँ अहिले हामीले यति बेला वितरण गरिरहेका छौँ।
अहिले के छ, त्यसरी सम्पर्क गर्नुभएको छ?
हजुर,
हामीले कम्तीमा लाउन पाइएन भनेर चाहिँ सम्पर्क गर्नुभएको छ?
हजुर, अहिले कोही कोहीले सम्पर्क गर्नुभएको छ, नभएदेखि अब हामी अहिले पनि म लेखनाथमा जाँदैछु। लेखनाथमा जाँदाखेरि कपडा चाहिँ लिएर जान्छु, जो बाटोमा हुनुहुन्छ उहाँहरूलाई सोधेर हामी वितरण गर्छौँ। त्यो सँगसँगै केही खानेकुराहरू पनि दिन्छौँ र उद्धारको लागि पनि पहल गर्छौँ।
र सडकमा बालबालिका, सडक बालबालिकाहरू जो हुनुहुन्छ महानगरपालिकाले उद्धार गर्यो, शिविरमा लगेर राख्यो। त्यति बेला चाहिँ अब खाने अरू व्यवस्थाहरू त भयो नै, तर अहिले कपडा पसलहरू सम्पूर्ण बन्द भएको हिसाबले चाहिँ कपडाहरू हामीसँगबाट लैजानु भयो। र हामी यो टेलिभिजनबाट, हामी युट्युब च्यानलबाट हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई यो आह्वान पनि गर्न चाहन्छौँ कि तपाईँहरूको घर छिमेकमा कोही कपडा नभएर अहिले लकडाउनको बेलामा त मानिसहरू जहाँ आफ्नो घर बास केही पनि छैन त्यस्तो अवस्थामा पनि थुनिनु भएको छ, आफूसँग फेर्ने कपडा पनि नहुन सक्छ, हस्पिटलमा पनि उहाँहरू थुनिन सक्नुहुन्छ, त्यस्तो अवस्थामा पनि उहाँहरूसँग कपडा नहुन सक्छ। र त्यो बेला तपाईँहरूले थाहा पाउनुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी त्यही नै ल्याउँछौँ र फोटो पनि खिच्दैनौँ, हामी भिडियो पनि बनाउँदैनौँ भनेर प्रतिबद्धता गरेका छौँ।
कसरी सम्पर्क गर्ने दिदी?
हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रा साथीहरू पनि यो अभियानमा अनवरत रूपमा लाग्नु भएको छ। हामीले यो हुम्ला जुम्लादेखि लिएर चितवनको यो चितवनमा रहनुभएका सम्प्रदायदेखि लिएर होइन जहाँ जहाँ लक्षित वर्ग हुनुहुन्छ त्यहाँ लगेर हामी कपडा राख्ने गर्थ्यौँ र त्यहाँ जो जसले जे जे मनपर्छ त्यो आफै स्वतःस्फूर्त रूपमा लिएर जाने गर्नुहुन्थ्यो। अहिले चाहिँ हाम्रा साथीहरू एकदमै तत्पर हुँदाहुँदै पनि हामीले घरमै बसेर आह्वान गर्नुहोस् भनेर भनिरहेका छौँ। गीताजीको घरमा चाहिँ यो हामीले यो स्टोर राखेका छौँ, गीताजीले हामीलाई निःशुल्क दिनुभएको छ। त्यस्तै जैन स्थानकमा पनि हामीसँग निःशुल्क रूपमा उपलब्ध भएको छ र गीताजी स्वयंलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले मलाई, किनभने म हिँडी पनि रहेको भएर हामीसँग प्रेस पास पनि भएको हिसाबले 9846064899मा फोन गर्न सक्नुहुन्छ। र हामीले देशव्यापी रूपमा नै एउटा आह्वान पनि गरिरहेका छौँ। हामी आम पत्रकार पनि भएको हिसाबले हामीले चाहिँ जहाँ चाहिँ तपाईँहरू स्थानीय तहसँग पहुँच छैन, तपाईँलाई एकदमै अप्ठ्यारो परेको छ, त्यति बेला तपाईँ ओडामा गएर भन्न सक्नुहुन्न भने पनि हामीलाई भन्नुहोस्, हामी समन्वय गर्छौँ भनेका छौँ। र फेसबुकबाट पनि आह्वान गरिरहेका छौँ र देशभरिका विभिन्न ठाउँबाट हामीलाई आह्वान गरिरहनु भएको छ, खानेकुरा भएन, यो भएन, त्यो भएन भनेर हामीले पनि पहल गरेर जुटाउने काम पनि गरिरहेका छौँ।
जस्तो यो चाहिँ हामी पोखरामा बसेर कार्यक्रम उत्पादन गरिरहेका छौँ या प्रसारण भइरहेको छ, दर्शकहरूले हेरिरहनु भएको छ, तर अन्य अन्य जिल्लामा हुनुहुन्छ, त्यो पनि तपाईँसँगै सम्पर्क गर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ नजिकैको चाहिँ साथीहरूलाई सम्पर्क गरेर त्यो उहाँसम्मै पुर्याउने व्यवस्था हुन्छ।
अहिले काठमाडौँका पनि हुम्ला र जुम्लाबाट, मुगुबाट धेरै विद्यार्थीहरू, त्यस्तै गरी आश्रमहरू भोकै भयौँ भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो। हामीले फेसबुकमा पनि त्यस्तो व्यक्ति त्यस्तो मात्रै सार्वजनिक गरेका छौँ जो हामीले प्रत्यक्ष उहाँले भन्ने बित्तिकै स्थानीय तहसँग अथवा जनप्रतिनिधिसँग अथवा हामीले हाम्रा पत्रकार साथीहरूसँग आह्वान गरेर समन्वय गर्न सक्यौँ भने उहाँको नाम सार्वजनिक गरेका छैनौँ। यदि उहाँलाई तत्कालै पुर्याउन सकेनौँ भने हामीले चाहिँ फेसबुक मार्फत जो जो यहाँ नजिक हुनुहुन्छ उहाँलाई लगेर चाहिँ खाद्यान्न अथवा यो ग्यास अथवा यो उपलब्ध गराइदिनु होला भन्दाखेरि हाम्रा देशभरिका पत्रकार साथीहरू, अन्य मानवीय भावनाले उत्प्रोत हुनुभएका महानुभावहरू, जनप्रतिनिधिज्यूहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। हामी यस्तो बेलामा पत्रकार साथीहरू जसरी तपाईँहरू पनि जो जो जहाँ जहाँ खानाको लागि अभाव भएको छ क्यामेरा लिएर होइन तपाईँहरू आफै कलम आवाज मार्फत पनि तपाईँहरू पनि पुग्नु भएको छ, हामी पनि पुगेका छौँ। र देशभरिका पत्रकार साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि यति बेला हामी मात्र लेख्ने होइन, मात्र बोल्ने होइन, मात्र हामीले हाम्रो समाचार सम्प्रेषण मात्र गर्ने होइन, हाम्रो भूमिका भनेको अतुलनीय हुन सक्छ। किन भन्दा आम जनमानसले हामीलाई एउटा विश्वास पात्रको रूपमा आफ्नो दुखेसोहरू हामीसँग आएर निर्धक्क खोल्न सक्छ भने हामीले पनि त्यो समस्यालाई समाधान गर्न सक्छौँ भने तत्कालै समस्या समाधानतर्फ पनि लाग्नुपर्छ भनेर हामीले यो आह्वान पनि गरिरहेका छौँ, हिँडी पनि रहेका छौँ। र तमाम हाम्रा जो जो अभियन्ता साथीहरू दिन रात नभनिकन यो कपडा पटाउनको लागि खटिनुभयो उहाँहरू सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। र जो जसले हामीलाई कपडा दिनुभयो उहाँहरूलाई पनि धन्यवाद, लिनेलाई पनि हामी धन्यवाद दिन्छौँ। र अब यो कोरोनाको सङ्क्रमण सकिसकेपछि पनि घरमा तपाईँका कपडाहरू धोई पखाली आइरन लगाइकन एकदमै राम्रो सफा तरिकाले चाहिँ तपाईँहरूले राखिदिनु हुन हामी आह्वान गर्दछौँ। साथसाथै भाँडाकुँडाहरू पनि तपाईँहरूले राख्न सक्नुहुन्छ, टेबल राख्न सक्नुहुन्छ, टेलिभिजन राख्न सक्नुहुन्छ, अनि जे जे आवश्यक छ त्यो चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र डसनाहरू, ओढ्नेहरू, ओछ्याउनेहरू पनि तपाईँहरूलाई आवश्यक छ भने हामीसँग समन्वय गर्न सक्नुहुन्छ।
जस्तो सुषमा दिदी, यो सुरुमा चाहिँ यो अर्काले लगाएको कपडा या लगाउलान् र यो नयाँ खालको प्र्याक्टिस पनि थियो, तर आवश्यकता भए पछाडि मान्छेलाई चाहिँ सबैभन्दा ठुलो त समस्या हो, त्यो समस्यामा समाधान भयो भने चाहिँ या मलमपट्टि लगाउन सक्यो भने त्यो राम्रो हुँदो रहेछ भन्ने अहिले देखिएको छ। त्यो सुरुवाती र अहिलेको अवस्थामा चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
सुरुमा चाहिँ हामीले यो पोखरा, लगभग पोखराबाट यो अभियान सुरु भएको जस्तो लाग्छ, 8-10 वर्ष भयो। हामीले यो हुम्ला जुम्लाका साथीहरू जाडोले कठ्याङ्ग्रिएर एकदमै मर्नुभयो, कोही शीतलहर भयो भन्ने थाहा पाउने बित्तिकै हाम्रो मन दुख्यो। त्यसपछि हामीले आह्वान गर्ने बित्तिकै एक हप्तामा हामीसँग 3-4 ट्रक कपडाहरू सङ्कलन भएका थिए। आमा समूहका दिदीबहिनीहरू आएर अनि एकदमै पट्टाउने गरेर हामीले उहाँ पुऱ्यायौँ। त्यसपछि उहाँहरूले लगाउनु भयो अनि चेपाङ समुदाय, चितवनको चेपाङ समुदायलाई पनि हामीले लयौँ, उहाँहरूले पनि लगाउनु भयो। यो त अभियान आवश्यक रहेछ भनेर ठाउँ ठाउँमा दियौँ। भड्किलो तिज विरुद्धको अभियान थालनी गरिरहँदा साडीहरू हामीले हजारौँ साडीहरू पोखरामा वितरण गऱ्यौँ होइन। यो कपडाहरू अरू कसैको लागि पुरानो जस्तो बनेका कसैको लागि नयाँ हुनसक्छ। जो लिने मान्छे हुनुहुन्छ उहाँहरू पनि खुसीले गदगद भएर कसैको आँखाभरि आँसु पनि टिलपिल आँसुहरू पनि आए। त्यसले त हामीलाई झन् उत्प्रेरणा थप्यो। अहिले चाहिँ हामीले एकदमै व्यवस्थित तरिकाले मानवीय सेवा अभियान नेपाल, जसको कामै यो कपडा व्यवस्थापन गर्ने, सङ्कलन गर्ने र ठाउँ ठाउँमा पुर्याउने, यो पोखरामा मात्र होइन, ठाउँ ठाउँमा मुसहर बस्ती होस्, चेपाङ बस्ती होस्, जहाँ लक्षित समुदाय छ त्यही नै लगेर पुर्याइरहेका छौँ। र अहिले यो जाडोमा चाहिँ हामीले नयाँ स्वेटर विद्यार्थीहरूलाई फेरि हामीले प्रत्यक्ष लगेर यो पुरानो कपडा चाहिँ दिँदैनौँ, उनीहरूलाई साइकोलोजिकल्ली असर गर्न सक्छ। उहाँहरूलाई चाहिँ हामीले पुरस्कार स्वरूप भनेर हामीले यो स्कुलको ड्रेसहरू 500 भन्दा बढी विद्यार्थीहरूलाई विभिन्न ठाउँकालाई वितरण गऱ्यौँ र एकदमै लिने मान्छे पनि खुसी हुनुहुन्छ, दिने मान्छे पनि खुसी हुनुहुन्छ, हाम्रा अभियन्ता साथीहरू पनि खुसी हुनुहुन्छ। र यो कपडा यदि धोई पखाली दिएन भने चाहिँ हुँदैन। हामीले दिँदाखेरि पनि के भन्छौँ भने यो टेलिभिजन मार्फत, युट्युब च्यानल मार्फत पनि के आह्वान गर्न चाहन्छौँ भने यो अर्काले लगाएको पुरानो नभनौँ, हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ होइन। कुन जुनसुकै जात होस्, वर्ग होस्, सम्प्रदाय होस्, अहिले झन् कोरोनाको प्रभावले त हामीलाई झन् एक बनाएको छ होइन। हामी एउटा आफ्नो घरको दिदीको, दाईको अथवा बाको होइन हामीले कपडा लगाउँछौँ भने हाम्रा पनि आम दिदीबहिनी दाजुभाइहरूको हामीले माया स्वरूप, उपहार स्वरूप उहाँहरूलाई दिएका हौँ, गरिब भनेर हामीले दिएका होइनौँ। त्यही भएर तपाईँहरूले लिनुहोस् र तपाईँहरूले पनि यो सोच्नुहोस् उपहार पाएको हो र तपाईँले पनि भोलि यो पैँचो स्वरूप पाएको हो भनेर भोलि तपाईँले अलिकति जोगाउने। हामी यो कपडा वितरण सँगसँगै जनचेतना जागृत पनि गर्ने काम गरेका छौँ। यत्तिकै भोको पेटमा चाहिँ जनचेतना जागृत हुन सक्दैन होइन। त्यसपछि तपाईँहरूले पनि उपहार दिने प्रचलनको विकास गर्नुहोस् भनेर हामी आह्वान गर्छौँ। र पहिला पहिला चाहिँ हामीलाई पनि लाग्थ्यो यो कपडा लानुहुन्छ होला र, तर अहिले त एकदम खुसी खुसी लिएको देखेर तपाईँहरूले पनि घरमा नथन्काउनुहोस् भनेर आह्वान गर्न चाहन्छु।
जस्तो यो सङ्कलनको काम चाहिँ अब कोरोनाको यो लकडाउन पछाडि चाहिँ हुन्छ, अहिले चाहिँ हुँदैन।
सङ्कलनको काम अहिले हुँदैन। अहिले किनभने अब मानव हामीले फेरि कपडा लिएर आइरहँदा हाम्रा साथीहरूलाई सङ्क्रमणको प्रभाव पर्न सक्छ। हामीले फेरि कपडा बाँडिरहँदा हामीले अहिले कोही न कोही थाहा नपाई नपाई त्यो कपडामा सङ्क्रमण आउन सक्छ। त्यो भएर हामीले वितरण पनि यो अहिले सङ्कलन गर्दा नि गर्दैनौँ र कोरोनाको सङ्क्रमण यो लकडाउन नखुलिन्जेलसम्म र न्यूनीकरण नभएन्जेलसम्म तपाईँहरूका कपडा पनि हामीले लिँदैनौँ। तर दिनको लागि हामीसँग स्टोरमा कपडा भएका कारण तपाईँहरू सबैलाई चाहिँ दिनुहुनका लागि हार्दिक आह्वान गर्न चाहन्छु।
हस्, यो समय संवादका लागि धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँहरू सम्पूर्ण, तपाईँहरू पनि आफू सुरक्षित रहनुहोला र तपाईँहरूको यो सक्रियताको लागि हृदयदेखि नै आभार व्यक्त गर्दछु र सम्पूर्ण दर्शक महानुभावहरूलाई घरमै बसेर
तर हाम्रै वाडामा जानु पर्यो कि।
तपाईँहरू सम्पूर्णलाई यो घरमै बसेर आफ्नो सुरक्षा गरिदिनु हुन र सँगसँगै यो सरकारले दिएको राहत भनेको तपाईँ घरमै बस्नुहोस्, तपाईँ बाहिर ननिस्कनुहोस् र तपाईँलाई अप्ठ्यारो पर्यो भने हामी छौँ भनेर दिइरहेको छ, हामीले पनि समन्वय गरिरहेका छौँ। त्यही भएर बाहिर ननिस्किनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यो बाहिर ननिस्किने बेलामा पनि मानवीयता चाहिँ प्रदर्शन गरौँ, किनभने मान्छेको धर्म नै मानवीयता हो। हाम्रो जिन्दगी कतिखेर कहाँ गएर अन्त्य हुन्छ केही पनि थाहा छैन। त्यही भएर बाँचिन्जेल कागले जसरी एउटा काग तल कहाँ कहाँ गरेर करेन्ट लागेर खस्यो भने हजारौँ कागहरू आएर उद्धार गर्छौँ। एउटा मान्छे पनि भोकै छ अथवा उसलाई केही समस्या परेको छ भने हामी ठुलो ठुलो हेरेर बस्छौँ भने हामी मान्छे चाहिँ कहलिन सक्दैनौँ। त्यो भएर मानवीयता प्रदर्शन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु प्रहलाद भाइलाई, रोबर्ट भाइलाई र सम्पूर्णलाई।
हस् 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 हस्, धेरै धन्यवाद। दर्शक महानुभाव, हामी यो कोरोनाको कारण देशभर लकडाउन भइरहेको छ र यो बेलामा खास सडकमा के भइरहेको छ, जनजीविका कसरी चलिरहेको छ अनि सामाजिक व्यक्तित्वहरूले सामाजिक अभियान कसरी चलाइरहनु भएको छ, राहत वितरण कसरी भइरहेको छ भन्ने विषयमा प्रत्यक्ष जोडिरहेका छौँ। र आज हामी यो बिरौटामा छौँ। मानवीय सेवा अभियान नेपालले खास गरी लाउन नपाएकाहरूका लागि कपडाहरू वितरण गर्दै आइरहेको छ। त्योभन्दा अझ मजाको कुरा चाहिँ हाम्रो गीता लामिछानेजीको घर हो यो। उहाँ आफै पनि यो अभियानमा अभियन्ता हुनुहुन्छ र यो अभियानमा साथ दिँदा दिँदै पनि यति बेला हामी घरभित्र छौँ, बाहिर सबै सटरहरू बन्द छन्। रिचार्ज कार्ड हाम्रो दैनिक हामी रिचार्ज कार्ड चाहिन्छ हामीलाई, किनकि फोन गर्नुपर्छ, कहाँ के भयो कस्तो भयो, झन् धेरै हामीलाई यति बेला चाहिँ फोन गर्नुपर्ने अवस्था छ, किनकि हाम्रा आफन्त इष्टमित्र साथीभाइहरू टाढा टाढा हुनुहुन्छ, फोन गर्नुपर्ने अवस्था छ। यदि कसैलाई रिचार्ज कार्ड मोबाइलमा नभएकै कारण आफ्नो आफन्तजनसँग आफ्ना मनका कुराहरू साट्न पाइएन भने मानवीय सेवा अभियान मार्फत गीता लामिछानेजीले चाहिँ रिचार्ज गरिदिनु हुने रहेछ। उहाँसँग यो काम गरिरहँदाखेरिका अनुभवहरू थोरै म चाहिँ समेट्छु। स्वागत छ गीताजी यहाँलाई, आराम हुनुहुन्छ?
नमस्कार सर, हजुर ठिक छ सर, हजुरहरू आराम हुनुहुन्छ?
यो हामी एकदम ठिक छौँ है। अब यो तपाईँहरूले जुन कपडा सँगसँगै अहिले तपाईँले रिचार्ज पनि गरिदिनु हुने रहेछ होइन, कसरी यो चाहिँ गरौँ न रिचार्जको पनि भन्ने आयो कुरा?
मलाई चाहिँ सबभन्दा के लाग्यो भने अहिले मान्छेहरू चाहिँ कोही कता कोही कता भएको अवस्थामा त्यही जहाँ हुनुहुन्छ त्यहीँ रोकिनु भएको छ, पसलहरू बन्द छ, अनि त्यस नभएर अब उहाँहरूसँग पैसा पनि अभाव हुनसक्छ होइन। मेन कुरा त अब मैले फोकस गरेको जो लेबरहरू हुनुहुन्छ होइन, अब श्रम गरेर खानुहुन्छ, एक ठाउँमा रोकिनु भएको छ र अर्को ठाउँमा चाहिँ कसैसँग सम्पर्क गर्न परेको छ, उहाँसँग रिचार्ज सिद्धियो भने सम्भावना कम हुन्छ, आफन्तसँग चाहिँ कन्ट्याक्ट विहीन हुन नपरोस् भन्ने कारणले नै अनि मैले चाहिँ के अरे त्यस्तो कोही व्यक्तिहरू हुनुहुन्छ भने मैले चाहिँ 150देखिबाट सुरु गरेर इमिडिएटली उहाँहरूलाई आफन्तहरूसँग कनेक्ट गराउने उद्देश्यले चाहिँ मैले यो चाहिँ काम थालनी गरेँ। अब
अनि यो तपाईँले जस्तो कसरी त्यो तपाईँसँग सम्पर्क गर्ने या तपाईँले चाहिँ आइडेन्टिफाई कसरी गर्ने, त्यो साँच्चै चाहिँ उसलाई आवश्यकता हो भन्ने चाहिँ कसरी आइडेन्टिफाई गर्ने?
मैले चाहिँ त्यति धेरै चाहिँ सोचेको छैन अहिले। म मानव हुँ, म मानवले चाहिँ मेरो घरमा अन्न छँदा छँदै म माग्न जानु हुँदैन। जस्तै मसँग चार छ, अहिले लोभ गर्ने बेला होइन यो, निस्वार्थ एक मानवले अर्को मानवलाई आवश्यकता परेको बेलामा सहयोग गर्ने हो। यदि कसैले यो अवस्थामा पनि होइन उसले आफ्नो स्वार्थको लागि मानवीयता नै गुमाउँछ भने त्यस्तोको लागि औषधि छैन, मैले हालिदिन्छु होइन। अब फोन गरेर मैले 150 हालिदिनको लागि को कहाँ भनेर डाटा लिइरहने अवस्था अहिले छैन। त्यही कारणले पनि जसले मसँग चाहिँ कन्ट्याक्ट गर्नुभएको छ, नम्बर SMS गर्नुभएको छ, अप्ठ्यारोमै परेर होला भन्ने एउटा विश्वासका आधारमा काम गरेको छु।
कसरी सम्पर्क गर्ने? जस्तो मलाई साँच्चै एकदम आवश्यक पर्यो, कहिलेकाहीँ कस्तो पनि हुनसक्छ भने मसँग चाहिँ ब्याङ्कमा छ या ब्याङ्क नखुल्ने, तर तत्काल मलाई चाहिँ समस्या पर्यो भने चाहिँ गीताजीलाई सम्झिहाले पनि मैसँग चाहिँ फेरि फोन पैसै हुँदैन, अनि कसरी त्यो चाहिँ म्यानेज गर्ने, तपाईँलाई कसरी सम्पर्क गर्ने दिदी?
मलाई धेरैले के गर्नुभएको छ भने जोसँग मैले यो कुरा पनि नसोच्या होइन होइन, मैले फेसबुकमा लेखेको छु, अनि उहाँहरूले दुई चारजनाले मलाई मेसेन्जरमा म्यासेज गर्नुभयो, अनि कसैसँग 1 रुपियाँ अथवा 0.5 त हुनसक्छ, म्यासेजसम्म आउने पैसा त हुन नै सक्छ।
हो
अहिले टेलिकमले पनि फेरि त्यतिसम्म त सुविधा पनि दिएको जस्तो लाग्छ र उसले मलाई म्यासेज गर्नुहुन्छ, नम्बर यो तपाईँले रिचार्ज गर्नुहुन्छ अरे, यसमा चाहिँ आवश्यकता पऱ्यो भन्यो भने मैले फेरि हालिदिन्छु।
ए
अनि एक त फेरि सुषमाजीसँग जोडिएर आउनुहुनेहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले पनि मसँग चाहिँ ल गीताजी यसमा हालिदिनु पऱ्यो भनेपछि मैले राखिदिएको छु।
हो
अनि अब फेरि अप्ठ्यारो त अब हुन त कति मान्छेहरूलाई मेरो आइडेन्टिटी पनि थाहा छैन, नम्बर पनि थाहा हुँदैन, त्यो त स्वाभाविकै हो, तैपनि थाहा भएसम्म पुर्याउँ होइन।
हो हो हो
अब कति साथीहरूले यसैलाई चाहिँ सेयर गरिदिइरहनु भएको छ।
हो कति हो तपाईँको नम्बर? तपाईँलाई फोन
मेरो 9856024921।
24921, 9856024921मा यदि साँच्चै तपाईँ अप्ठ्यारो पर्नुभयो भने अघि नै पनि भन्नुभयो आफ्नो घरमा अन्न हुँदा हुँदै अर्कोकोमा माग्न जानु भनेको मानवीय होइन, त्यो मानवीय स्वभाव होइन, त्यो मानवीयता होइन। त्यसकारण मानवीय सेवा अभियान नेपालले त्यो मानवता भएकाहरूका लागि भनौँ न होइन, त्यो नै अब छैन भने त यो महामारीको बेलामा हामी के नै गर्न सक्छौँ र त्यो अवस्था छ भने त्यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ दिदीको नम्बरमा। अहिलेसम्म कति जति चाहिँ हामीले सेवा दिइयो केही भन्न मिल्छ त्यो?
मैले अहिलेसम्म चाहिँ अराउन्ड 4000 रुपिज मात्रै राखेको छु।
ए
खासै त्यस्तो धेरै चाहिँ आउनु भएको छैन। अब पहिलो दिनमा चाहिँ मसँग 10-15 जना हुनुभयो, अनि त्यसपछि 4-5 जना, 2-4 जना यस्तो यस्तो भइरहनु भएको छ। अब हिजो चाहिँ खाली नै थियो, हिजो आज चाहिँ खाली छ।
ए के छ त्यस्तो केही लिमिटेसन छ? किनकि यो महामारी भने चाहिँ मलाई लाग्छ सबैलाई आफ्नो ठाउँमा समस्या छ, तपाईँलाई तपाईँको ठाउँमा समस्या छ महामारीले गर्दाखेरि, यो लकडाउनले गर्दा, मलाई नै छ, अरू अरूलाई छ। त्यसमा पनि हामीले मानवीयता देखाएर हामीभन्दा बढी समस्यामा परेकालाई सहयोग गरौँ न भनेर हामीले उदारता त देखाइएको छ। जस्तो 4000 जति हामी सेवा गरियो, अब केही त्यस्तो लिमिटेसन छ कि होइन यो भएको बेलामा गरौँ भन्ने हो?
अनि त्यस्तो लिमिटेसन छैन सर। अब आवश्यकतामा गर्छु भनेको छु। यो लकडाउन कहिले खुल्ने हो, र जहाँसम्म लाग्छ चाहिँ मलाई यसो विचार गर्दाखेरि यो लकडाउनभरि अथवा आवश्यकता परेकोहरूलाई मैले रिचार्ज गर्न सक्ने ब्यालेन्स चाहिँ मेरो ब्याङ्कमा छ, ई सेवाबाट दिएको चाहिँ मैले हो। अब मैले फेरि त्यस्तो 500 हालिदिनु भनेर जोक गर्नेहरूलाई मैले हालेको छैन, 150बाट मैले सुरु गरेको हो।
ए भनेको अप्ठ्यारो पर्यो मलाई सहयोग गर्नुहोस् भनेपछि आफ्नो मन खुसीले तपाईँले गर्नु।
कसै कसैलाई हो, त्यही हो। मैले चाहिँ प्रायः 100 रुपियाँ गरिरहेको छु अहिलेसम्म। जम्मा दुईजनालाई मात्रै मलाई डाउट लाग्यो, एकैचोटि दुईजनाले नम्बर पठाउनु भयो, फेरि त्यो पनि सल्लाह गरे जस्तो लागेर होइन तपाईँहरूले अब जेसुकै होस् 50 रुपियाँमा केही माइन्ड गर्दिनँ भनेर मैले दुईजनालाई चाहिँ 50-50 हालिदिएको, नभए भने मैले 100 रुपियाँबाट दुई चारजनालाई अप्ठ्यारो पऱ्यो भन्नेलाई 500 रुपियाँ नि गरेँ, नभए भने 100 रुपियाँ।
हस्, धेरै धन्यवाद यहाँको कामका लागि, हार्दिक आभार व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद हजुरहरूलाई पनि एकदम।
दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ सुषमा दिदीसँग। उहाँ आफैमा पनि पत्रकार हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको पूर्व सदस्य पनि हो र सँगसँगै गीता लामिछाने दिदी, जसले खास गरी यो अप्ठ्यारोमा परेकालाई खानाका लागि अप्ठ्यारो परिरहेको छ, सरकारले राहतको प्याकेज घोषणा गरेको छ, धेरै सङ्घ संस्थाहरूले खाद्यान्नका सामग्रीहरू वितरण गरिरहेका छन्। सँगसँगै लाउनका लागि मानवीय सेवा अभियानले चाहिँ लाउन समस्या भएकाहरूलाई पनि काम गरिरहेको छ, वितरण गर्ने अभियान चलाइरहेको छ। त्यति मात्रै होइन, घरमै हुँदाहुँदै पैसा सकियो मोबाइलमा र आफन्तसँग मनका कुराहरू गर्न पाइएन भने गीता लामिछाने दिदीलाई सम्पर्क गर्नुहोस्। अघि नै उहाँले आफ्नो नम्बर भनिसक्नु भएको छ र त्यो नम्बरमा फोन गर्नुभयो भने उहाँले तपाईँको अप्ठ्यारो चाहिँ टारिदिनुहुनेछ या सहयोग गर्नुहुनेछ। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै म प्रहलाद चन्द्र घिमिरे व्यवसायीबाट बिदा हुन्छु। तर हामी पल पल कोरोनासँग अपडेट कुराहरू अनि लकडाउनमा भइरहेको अवस्था, जनजीविका कसरी चलिरहेको छ, सरकारका प्रतिनिधि।